फाइनल्ली गुड न्युज आइसकेको छ। नेपाली टिमले जुन आफ्नो पहिलो विदेश भ्रमण भारत गर्दैछ, त्यहाँ आसाम क्रिकेट टिमसँग नेपालले पहिलो पटक 5 खेलको T20 खेल खेल्दैछ। त्यसको सिड्युलहरू सार्वजनिक भइसकेको छ। सिड्युलमा केही एक्साइटेड न्युजहरू रहेका छन्। नेपाली टिमले पहिलो पटक अन्डर फ्लड लाइट चाहिँ खेल्ने अवसर पाउनेछ र एक खेल मात्र होइन, अन्डर फ्लड लाइट 3-3 खेल हुनेछ। यो एकदमै नयाँ एक्सपिरियन्स रहनेछ नेपाली क्रिकेट टिमको लागि। यो एक्सपिरियन्स केही प्लेयर्सहरूले पाइसकेका छन्, तर म्याक्सिमम जस्तो प्लेयर्सहरूको लागि यो नयाँ रहनेछ। र सिड्युलको कुरा गर्दाखेरि नेपालले आफ्नो पहिलो खेल 28 अगस्तमा खेल्नेछ बिहान 11 बजे। यसै गरी दोस्रो खेल नेपालले 29 अगस्तमा खेल्नेछ बिहान 11 बजे। यसै गरी 30 अगस्तमा नेपालले 5 बजी बेलुका खेल्नेछ, अन्डर फ्लड लाइट खेल्नेछ। र यो पहिलो नेपाली टिमको चाहिँ अन्डर फ्लड लाइट एक्सपिरियन्स रहनेछ। कस्तो गर्छन् हेर्न एकदमै एक्साइटेड रहेको छ। यसै गरी 31 अगस्त नेपालले फेरि 5 बजी बेलुका अन्डर फ्लड लाइट खेल्नेछ। यसै गरी 1 सेप्टेम्बरमा नेपालले आफ्नो पाँचौँ खेल तथा अन्तिम खेल अन्डर फ्लड लाइट बेलुका 5 बजी खेल्नेछ। जम्मा 5 खेल नेपालले खेल्नेछ आसाम क्रिकेट टिमसँग। जित निकाल्न नेपालको लागि त्यति सहज रहने छैन, च्यालेन्ज रहनेछ। आसाम क्रिकेट टिमको होम ग्राउन्ड रहनेछ, होम सपोर्ट रहनेछ र पक्कै पनि त्यहाँ हामीले नेपाली फ्यानहरू त पक्कै केही न केही देख्ने नै छौँ। तर यी प्लेयर्सहरूको लागि एउटा बिग अपर्च्युनिटी यो रहनेछ। यति बेला नेपाली क्रिकेट टिममा एउटा स्क्वाड बनाउने कोसिस भइरहेको छ वर्ल्ड कप क्वालिफायरको लागि र नयाँ नयाँ प्लेयर्सहरूलाई चाहिँ मौका दिइरहेको छ। र यो जुन स्क्वाड रहेको छ यो एकदमै स्ट्रङ स्क्वाड रहेको छ र यहाँबाट केही प्लेयर्सहरू चाहिँ राष्ट्रिय टिममा फर्किने एउटा बाटो हुनसक्छ। हामीले कुरा गर्दा अनिल शाह भए, यसै गरी आदिल आलम जो नेपाली राष्ट्रिय क्रिकेट टिममा लामो समय पश्चात फर्किएका छन्, यसै गरी सन्दीप जोरा भए, यसै गरी पवन सरफ भए जो चाहिँ इन्जर्ड भएका कारणले बाहिर रहेका थिए, यसै गरी कमल सिंह ऐरी भए र सम्पूर्ण यो स्क्वाडमा रहेका 16जना खेलाडीहरूको लागि चाहिँ एउटा बिग अपर्च्युनिटी रहन सक्छ यो जुन सिरिज रहेको छ। यहाँ राम्रो प्रदर्शन गर्ने, उत्कृष्ट प्रदर्शन गर्ने, बेस्ट पर्फर्मेन्स दिने र नेपाली राष्ट्रिय क्रिकेट टिममा फेरि फर्किने र त्यस पश्चात बिग वर्ल्ड कप क्वालिफायर खेल्ने र नेपाली राष्ट्रिय क्रिकेट टिमलाई आफ्नो तेस्रो पटक वर्ल्ड कप क्वालिफाई गराउनको लागि एउटा ठुलो भूमिका आफूले पनि खेल्ने। आशा गरौँ नेपालले एउटा राम्रो प्रदर्शन गर्नेछ, कम्पिटेटिभ क्रिकेट खेल्नेछ र पक्कै पनि खेलमा केही जित निकाल्नेछ। नेपालको स्क्वाड एकदमै स्ट्रङ रहेको छ, केही नयाँ प्लेयर्सहरूले पनि चान्सेस पाएका छन् र केही एक्सपिरियन्स राष्ट्रिय टिमबाट खेलेका प्लेयर्सहरू पनि रहेका छन्। ओभरअल एकदमै ब्यालेन्स स्क्वाड देखिएको छ। तपाईँलाई नेपालको यो ए टिमको स्क्वाड कस्तो लाग्यो र नेपालले अन्डर फ्लड लाइट कस्तो प्रदर्शन गर्ला र कुन कुन प्लेयर्सहरू चाहिँ नेपाली राष्ट्रिय क्रिकेट टिममा यस सिरिज पश्चात फर्किने एउटा सम्भावना रहेको देख्नुहुन्छ, आफ्नो कमेन्ट राख्न नभुल्नुहोला। हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।